नमस्ते सबैजनालाई, सबैजना जाति कुशलतै हुनुहुन्छ होला है। आज चाहिँ फेरि तपाईँहरूको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ भिडियो चाहिँ के हो भने चाहिँ, आज चाहिँ यो अस्ति रोपेको सिबी चाहिँ उखालेर अब नयाँ सिबी, बर्खे सिबी लाउनु पर्ने अरे हो। त्यही भएर आज चाहिँ सिटा उखाल्न आइरहेको छु, यो सिबीको सिटा है। सिबी ए अब यसलाई पुरा उखाल्नु पर्ने छ, यहाँदेखि ऊ परसम्म छ हो। यस्तो घाम लागिरहेछ, हावा पनि चल्दैछ है। खेतीपाती गरेर खानु चाहिँ साह्रो रहेछ हौ। घरि घाम लाग्छ, घरि पानी पर्छ हो, घरि के हुन्छ, घरि के हुन्छ। ल अब हेर्दै जाउँ है कस्तो हुन्छ। दामी हावा चलेर हौ आज त। हेर्नुहोस् पसिना चुको, आम्मा, यस्तो गरम भइरहेछ। यस्तो पसिना जान्छ र पनि घट्दैन हौ होइन। यति चाहिँ उखालिसकेँ, अब 1 घन्टा लाग्ने रहेछ। बल्ल सक्यो हो, आम्मा। के भन्छ, पल्टनमा 5 किलोमिटर कुदेको जस्तो भयो पसिना त। बल्ल पानी आएर चाहिँ अलिक शीतल भयो, पानी परेर अलिअलि हो। पसिना चाहिँ गरमले ओके। यहाँ हेर्नुहोस् है, हिजो अस्ति रोपेको टमाटर पनि फल्न थालेछ। यो टमाटर चाहिँ यस्तो भएको छ है। यो चाहिँ पुरानो बोटको टमाटर हो। यसरी फलेको छ। अर्ग्यानिक टमाटर घरको, नासिकको बिजन होला, नासिकवाला। यहाँ हेर्नुहोस् है, सिबीको बिजन सुकाएको।
यो हेर्नुहोस् है, डल्ले खोर्सानी लभरहरूको लागि कस्तो दामी फलेको छ। त पाकेको पनि रहेछ।